भुली गए सम्झनालाई कुसुमे रुमाल, याद भए मायालु अर्को साल। त्यत्रो ठुलो म्युजिसियनहरूसँग प्र्याक्टिस गर्न पाइन्थ्यो, अब त्यहाँ पर्फर्म गर्न पाइन्थ्यो नि त, त्यही नै सबसे धेरै मिस भइरहेछ। टप 16सम्म चाहिँ पुग्छु कि भन्ने चाहिँ आश थियो, तर टप 24बाट नै आउट भएँ। ट्यालेन्ट सो हो, अब देख्नु भएको जनताहरूले देखेर नै भोट गर्नु होला भन्ने आश गरेको थिएँ, त्यही भएर पनि मैले चाहिँ क्याम्पेनलाई बढी जरुरी दिइनँ क्या त्यति बेला।
भोइसबाट आउट भइसकेपछि कतिवटा जति गीत रेकर्डिङ गर्नुभयो होला?
अब दुई तिनवटा। हो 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 हो, मैमोरीलाई लिन परदेशी आउँछ रे, चिठीमा त लेखेछ मिठो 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 माया लाउँछ रे। मिलन म्यामको त म फ्यान हो है, अनि राजु सर यति स्विट हुनुहुन्थ्यो, कस्तो राम्रो बिहेभ गर्नुहुन्थ्यो है।
समृद्धिको चाहिँ बाबा हुनुहुन्न रे भन्ने खालको कुराहरू पनि आइरहेको थियो।
हजुर,
वास्तवमा बाबाले घर छोडेर जानुभएको अथवा?
बाबाको चाहिँ 4 वर्ष अगाडि हत्या भएको हो। बाबालाई चाहिँ 4 वर्ष अगाडि स्थानीय चुनावमा बाबा भोट हाल्न जानुभएको थियो हाम्रो गाउँ तनहुँमा जाँदाखेरि चाहिँ, अनि बाबालाई चाहिँ ढुङ्गाले हानेर 6 जनाको ग्याङले 3 जना केटा 3 जना केटीले चाहिँ हानेर मारेको हो। हामीले पाउनुपर्ने न्यायहरू पनि पाएनौँ। म आफूले हुन्छ नि हाम्रो फ्यामिली कति खटियो कि यो कुरामा, मम्मी कति लाग्नुभयो, अब हुन्छ नि हरेक अब उता नेताहरूलाई भेट्नेदेखि लिएर अब हुन्छ नि हरेक यो कानुनी उहरूमा जाँदाखेरि पनि मम्मी लगत्तै लास्ट 4 वर्षदेखि खट्या खट्टै हुनुहुन्छ, त्यही पनि हामीले अझै न्याय पाएको छैन क्या। अब आफ्नो बाबालाई गुमाउनु पर्दा कस्तो हुन्छ त हामीलाई थाहा छ नि त, उनीहरूलाई पो ल एकछिन मान्छे माऱ्यो केही भएन होला त, हाम्रो त अब हाम्रा फ्यामिलीको सबसे ठुलो सदस्य गुमाउनु परेको छ। बाबाले दिनुभएको सबै मेमोरिजहरू छ नि त अब, अनि अब त्यसलाई नै लिएर चाहिँ अब अगाडि बढ्छु भन्ने सोचेर क्या भोइसमा पनि बाबाको इच्छा पुरा गर्छु भन्ने सोचेर गएको थिएँ। अब त्यो त अपुरो नै भयो। फुल होइन काँडा काँडै बाटो हिँडौला, सम्म होइन डाँडा टाढै पनि चढौला।
नमस्ते यहाँहरू सम्पूर्णलाई स्वागत छ खबरे अनलाइन टिभीमा। आज पनि हामी एउटा नयाँ इन्टरभ्यूको साथमा उपस्थित भएका छौँ र आज हामीसँग को हुनुहुन्छ भन्ने कुरा यहाँले हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ। आज हामीसँग हुनुहुन्छ निकै नै मिठो आवाजकी धनी, भर्खरै मात्रै the voice of Nepal किड्सको लाइभ सोबाट उहाँ चाहिँ बाहिरिनु भएको छ। निकै मिठो आवाजको धनी हुनुहुन्छ हामीसँग समृद्धि परियार हुनुहुन्छ। उहाँसँग निकै नै रमाइलो कुराकानी गर्नेछौँ, उहाँको गीत पनि सुन्नेछौँ, आवाज पनि सुन्नेछौँ। यहाँले अन्तिमसम्म हेर्नुहोला। आउनुहोस्, म स्वागत गर्न चाहन्छु समृद्धिजी, यहाँलाई स्वागत छ।
Thank you.
आरामै हुनुहुन्छ?
हजुर।
कस्तो चलिरहेछ पछिल्लो समय त निकै व्यस्त हुनुहुन्छ है?
हजुर, अब भोइस किड्सबाट आउट भएँ, अनि तर अब लगातार नै अब मेरो नयाँ प्रोजेक्ट्सहरू पनि भइरहेको छ, त्यसैले व्यस्तता नै छ।
भोइस अफ नेपालको लाइभ सोबाट बाहिरिनु भएको छ है, कतिसम्म चाहिँ अथवा म यहाँसम्म पुग्छु भन्ने त्यस्तो कुनै सपना बोकेर जानुभएको थियो?
अब पुग्ने त इच्छा त अब फाइनलसम्मै पुग्छु भन्ने सोच लिएर गएको थिएँ, अब तर अब भोटिङको कारणले बाहिरिनु पर्यो।
कस्तो हुँदो रहेछ चटक्कै त त्यहाँको स्टेजलाई छाडेर आउँदाखेरि, त्यहाँको त्यो त्यत्रो फ्यामिलीलाई छोडेर आउँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ?
अब त्यहाँ हुँदाखेरि चाहिँ कस्तो छुट्टै रमाइलो गरिन्थ्यो, अनि त्यहाँको स्टेजमा अब फेरि पर्फर्म गर्न पाउँदिनँ भन्दाखेरि चाहिँ कस्तो खल्लो फिल हुँदो रहेछ क्या। अनि अब त्यहाँको भाइ बहिनीहरू साथीहरू बनायो नि त धेरै, अनि अब उनीहरूसँग नि अब धेरै पछि मात्र भेट होला अथवा नहुन पनि सक्छ भनेर सोच्दाखेरि चाहिँ नमिठो लागिरहेछ।
बाहिरिसकेपछि चाहिँ सबैभन्दा धेरै मिस त्यहाँभित्रको चाहिँ के हुँदो रहेछ, के सम्झना आउँछ अहिले?
त्यहाँको त्यत्रो ठुलो म्युजिसियनहरूसँग प्र्याक्टिस गर्न पाइन्थ्यो, अब त्यहाँ पर्फर्म गर्न पाइन्थ्यो नि त, त्यही नै सबसे धेरै मिस भइरहेछ।
म यति छिटै बाहिरिन्छु जस्तो लागेको थियो कि थिएन?
अब एक न एक दिन बाहिरिनु त पर्थ्यो भन्ने त थियो नै, तर पनि जे होस् टप 16सम्म चाहिँ पुग्छु कि भन्ने चाहिँ आश थियो, तर टप 24बाट नै आउट भएँ। त्यही भएर त्यस्तो धेरै एक्सपेक्ट गरेको अनुसार भएन, तर त्यस्तो आउट हुन्छ नै भन्ने पनि सोचेको चाहिँ थिएन।
के कारणले चाहिँ समृद्धि बाहिरिनु पर्यो अथवा भोट कम आयो, के होला, केही त्यस्तो अनुमान गर्न सकिन्छ?
मेरो अब त्यो त मेरै कमजोरी पनि हुनसक्छ, तर पनि अब खै अब मेरो भिडियोहरू पनि धेरै गएको थिएन जस्तो लाग्यो, अनि अब मेरो भिडियोहरू भाइरल पनि भएको थिएन, अनि अडियन्सहरूमा रिच भएन कि मेरो भिडियो जस्तो लाग्यो।
हुन त सङ्गलमा त्यो भिडियोहरू चाहिँ अब जुन तपाईँले पर्फर्मेन्स गर्नुभएको भिडियोहरू त सङ्गलमा जाने हो, कहीँ कतै भोटिङमा कमी कमजोरी भयो कि प्रचार प्रसारमा?
त्यो पनि हुनसक्छ। हामीले त्यस्तो अब हुन्छ नि, हाम्रो ब्याकअप भएन भन्दा पनि हुन्छ। हामीले अब यो मिडियाहरू अब हुन्छ नि त्यस्तोमा केहीमा नि हामीले गरेन नि त, त्यही भएर पनि होला जस्तो लाग्यो।
यस्तो भोटिङ राउन्ड भइसकेपछि, भोटिङमा पुगिसकेपछि चाहिँ विभिन्न आफ्ना आफन्तदेखि सङ्घ संस्था विभिन्न होइन कलेजदेखि लिएर स्कुलदेखि लिएर कहीँ कतै भोटिङ क्याम्पेन पनि चलाएको पाइन्छ, त्यस्तो चाहिँ गर्नुभएको थियो कि थिएन?
हाम्रो भोटिङ क्याम्पेन केही पनि चलाएन। हाम्रो लास्ट मोमेन्टमा बाबाको स्कुलमा गएर जे होस् अपिल चाहिँ गरेको थियौँ, अनि त्यहाँबाट हेल्प भएको थियो थोरै। त्यो बाहेक चाहिँ अरू हाम्रो केही क्याम्पेनहरू पनि भएन। त्यही हो।
किन क्याम्पेन गर्न चाहिँ किन चुक्नु भयो त,
क्याम्पेन गर्न अब
अथवा भोटिङ प्रचार गर्न चाहिँ?
क्याम्पेनको लागि हामीले सोच्न त सोचेको थियौँ, तर अब खै के भयो के भयो कि त्यति बेला अब हुन्छ नि त्यत्तिकै पनि आउँछ होला जस्तो पनि लाग्यो नि त। अब किन आफै अब यो त रियालिटी सो हो, अब ट्यालेन्ट सो हो, अब देख्नु भएको जनताहरूले देखेर नै भोट गर्नु होला भन्ने आश गरेको थिएँ। त्यही भएर पनि मैले चाहिँ क्याम्पेनलाई बढी जरुरी दिइनँ क्या त्यति बेला। अनि हजुर
भनेपछि तपाईँको माइन्डमा चाहिँ दर्शकहरूले भोट गर्ने भनेको ट्यालेन्टलाई हेरेर हो, प्रस्तुतिलाई हेरेर हो भन्ने भएर चाहिँ तपाईँ आफ्नो प्रस्तुतितिर ध्यान दिनुभयो, त्यो भएकोले गर्दा पनि भोट कम आएको हो।
हजुर हजुर। अब क्याम्पेन चलाउँदाखेरि चाहिँ मलाई के लाग्यो भनेदेखि अब हामीले त सबैजनालाई अब कोहीको प्रिफरेन्स ल म नहोला अरू कन्टेस्टेन्ट हुन सक्नुहुन्छ नि त, त्यसरी क्याम्पेन चलाएर ल अब मलाई भोट गर्नु भन्दाखेरि चाहिँ अलि मलाई कस्तो कस्तो लाग्यो कि, त्यही भएर मैले चाहिँ त्यसलाई हजुर त्यही भएर नि मलाई चाहिँ त्यो ठिक लागेन।
त्यो नेताहरूले भोट मागेको जस्तो होइन? ओके, अब एउटा गीत सुनौँ है,
हुन्छ।
कुनै द भोइसभित्र।
अब the voice किड्समा चाहिँ म पर्फर्मर अफ the day भएको थिएँ नि त फर्स्ट लाइभ सोमा, अनि ल त्यही गीत गाउँछु।
हो हो। अनि तपाईँ लास्टमा पनि हुनुभएको थियो हो?
होइन, लास्टमा चाहिँ अरू नै भएको थियो, फर्स्टमा चाहिँ म भएको थिएँ।
ए ओके।
भुली गए सम्झनालाई कुसुमे रुमाल, याद भए मायालु अर्को साल। भुली गए सम्झनालाई कुसुमे रुमाल, याद भए मायालु अर्को साल। Thank you.
वाह, कति मिठो आवाज छ है। जजहरूबाट पनि कोचहरूबाट पनि एकदम राम्रो प्रतिक्रिया आउँथ्यो है।
हजुर, राम्रो प्रतिक्रियाहरू आउँथ्यो। अनि झन् यो भुलि गएको पर्फर्मेन्समा त मैले चारैजना कोचेसहरूको स्ट्यान्डिङ ओभेसन पाएको थिएँ।
स्ट्यान्डिङ ओभेसन
हजुर,
कस्तो हुँदो रहेछ आफ्नो पर्फर्मेन्समा स्ट्यान्डिङ ओभेसन आउँदा चाहिँ?
एकदम खुसी लागेको थियो त्यति बेला। अब उहाँहरू त्यत्रो ठुल्ठुलो सिङ्गरहरू हुनुहुन्छ होइन, उहाँहरूले हामीलाई गाइड गरिराख्नु भएको थियो भन्दाखेरि पनि खुसी लाग्थ्यो कि। त्यही माथि उहाँहरू त्यत्रो ठुलो पर्सनालिटीहरूबाट स्ट्यान्डिङ ओभेसन पाएको थिएँ। One of the most memorable moment हुन्छ भोइस किड्सको जर्नीको चाहिँ त्यो।
यो the voice किड्समा जान चाहिँ है कहाँबाट सोच आयो त?
त्यो चाहिँ अब मलाई त थाहा पनि थिएन त्यो सुरु भएको थियो भनेर। अनि मलाई मेरो एउटा साथी, स्कुलको साथीले चाहिँ तिमी यसमा जाऊ न भनेर भन्यो क्या। अनि मैले चाहिँ त्यही बेलामा अब ट्राई गरौँ न त के रहेछ भनेर त्यो बुझेँ। अनि डिजिटल अडिसन दिएँ क्या, अनि पास भएँ भनेर मेसेज आयो, अनि खुसी भयो, अनि गएँ, अनि त्यही हो।
घर परिवारमा पनि भन्नुभएको थियो अडिसन दिनुभन्दा अगाडि डिजिटल?
हजुर हजुर। अनि अब धेरैजनाले पठाउनु भएको रहेछ मामु र दादालाई पनि, अनि उहाँहरूले पनि गर भन्नुभयो, अनि त्यसरी नै हो।
त्यहीँबाट सुरु भयो है।
हजुर।
तपाईँले यो म्युजिक चाहिँ सिक्नु भएको छ कि छैन?
छैन।
म्युजिक सिक्नु नै भएको छैन अहिलेसम्म है, तर पनि यति राम्रो छ आवाज।
हजुर।
अब झन् म्युजिकहरू सिक्ने क्लास लिने हो भने त कस्तो होला है?
अब लिने विचार गरिरहेको छु, अब छिटै नै लिने हो, अनि अब मेहनत गर्छु अझै।
अझै मेहनत गरेर अगाडि बढ्ने हो होइन?
हजुर।
अहिलेसम्म भोइसबाट आउट भइसकेपछि कतिवटा जति गीत रेकर्डिङ गर्नुभयो होला?
हजुर। अब दुई तिनवटा, अब बल्ल त सुरु भएको छ, अस्ति भर्खर हो।
अनि एउटा गीत भयो, अब आज पनि अर्को छ। जे होस् प्रोजेक्टहरू चाहिँ लगत्तै आइरहेको छ।
एउटा गीतको त भिडियो पनि बनिसक्यो है।
हजुर, त्यो चाहिँ हाम्रो भोइस किड्सबाट नै टिम प्रविशामा हुनुभएको सरगम राई, उहाँसँगको मेरो अब एउटा कोल्याब टाइपको डुएट थियो। अनि अब त्यो चाहिँ अब छिट्टै नै आउँछ, त्यही भएर हेरिदिनु होला सबैजनाले।
साथीभाइले नि जब तपाईँलाई टिभीमा देखिसक्नुभयो, भोइस अफ किड्समा देखिसक्नुभयो होइन, त्यस पछाडि उहाँहरूले गर्ने व्यवहार कस्तो पाउनुभयो?
त्यस्तो अब हुन्छ नि, अझै सबैजना सपोर्टिभ बिहेभ गर्नुभयो कि साथीहरू चाहिँ होइन, सबैजनाले अब म त्यत्रो ठुलो प्लेटफर्ममा पुगेँ भनेर सबैजनाले चाहिँ अझै धेरै हुन्छ नि अब सपोर्टिभ बिहेभ गर्नुभयो। अनि अब मेरो क्लासमेटहरूले चाहिँ सबसे स्पेसली है यस्तो सपोर्टिभ बिहेभ गर्नुभयो क्या सबैजना साथीहरू अब अझै अगाडि बढ्नुपर्छ यस्तो भनेर होइन। अनि उनीहरूले भिडियो सेयर गर्नेदेखि लिएर सबै कुरामा एकदम हेल्प गर्यो क्या मलाई। त्यो चाहिँ म एकदम खुसी छु।
स्टडी चाहिँ कहाँ पुर्याउनु भएको छ?
म अहिले 9मा पढ्दैछु, सेन्ट जेभियर स्कुल गोदावरीमा। हजुर त्यही हो, पढाइ राम्रै भइरहेछ।
यो भोइस अफमा गइसकेपछि चाहिँ पढाइलाई डिस्टर्ब त्यस्तो हुने, क्लास मिस?
क्लास मिस त अति नै क्लास मिस भयो योपालि, तर पनि कभर अप गरिरहेको छु। हजुर,
टिचरहरूले के भन्नुहुन्छ अहिले?
यस्तो टिचरहरू नै सबैले माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, प्राउड छु भन्नुहुन्छ।
पहिले भोइस अफमा जानुभन्दा अगाडि अनि आइसके पछाडि चाहिँ त्यस्तो कुनै चेन्ज पाउनु भएको छ कि छैन?
हुन त सबैले उति नै माया गर्नुहुन्थ्यो पहिला पनि, तर अझै अब स्पटलाइटमा परेको जस्तो भयो नि त त्यो।
ओहो, ओके, फेरि एउटा गीत सुनौँ अनि त्यस पछाडि कुराकानी अगाडि बढाउँ है।
हुन्छ, अब चाहिँ कुन गीत गाउँ त, अब एकछिन है ल। म चाहिँ अब फोटो, हजुर
तपाईँले लास्ट पर्फर्मेन्स दिनुभएको थियो नि,
हजुर मैमोरीलाई
त्यही सुनौँ न त है।
हुन्छ। अहिले हल्का रुगा लागेर गाह्रो भइरहेछ, त्यही भएर हजुर, त्यही भएर हल्का अब अफ सुन्नेमा माफ गरिदिनु होला।
हो, चिसोले गर्दा पनि है।
ल। हो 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 मैमोरीलाई लिन परदेशी आउँछ रे, चिठीमा त लेखेछ मिठो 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 माया लाउँछ रे, त्यसो भए पाइन्छ सङ्गिनीको बिहे खाइन्छ, त्यसो भए पाइन्छ सङ्गिनीको बिहे खाइन्छ। Thank you.
वाह, एकदम राम्रो है, एकदम राम्रो। अब मिडियामा अथवा भोइसमा हुँदाखेरि एउटा के कुरा आएको थियो भने समृद्धिको चाहिँ बाबा हुनुहुन्न रे भन्ने खालको कुराहरू पनि आइरहेको थियो।
हजुर,
वास्तवमा बाबाले घर छोडेर जानुभएको अथवा एक्सपायर के हुनुभयो?
बाबाको चाहिँ 4 वर्ष अगाडि हत्या भएको हो। बाबालाई चाहिँ 4 वर्ष अगाडि स्थानीय चुनावमा बाबा भोट हाल्न जानुभएको थियो हाम्रो गाउँ तनहुँमा जाँदाखेरि चाहिँ, अनि बाबालाई चाहिँ ढुङ्गाले हानेर 6 जनाको ग्याङले 3 जना केटा 3 जना केटीले चाहिँ हानेर मारेको हो। बाबाहरू चाहिँ अब आफू अब भोट हालेर अब यसो फ्रेस हुनलाई अब साथीहरू अब एउटा साथीसँग जानुभएको थियो, अनि घुम्न अब यसो रमाइलो गरौँ न त, अब घुम्न जाऊँ, फ्रेस भएको ठाउँ, आफू हुर्केको ठाउँ हेरौँ जाऊँ कस्तो भएको रहेछ भनेर जाँदाखेरि चाहिँ अनि बाबाहरू आफ्नो सेल्फी खिच्दै हुनुहुन्थ्यो अरे क्या। अनि त्यति बेलामा चाहिँ अब त्यो ड्रगिस्टहरू चाहिँ अब उनीहरू बाहिरपट्टि अब अरूको गाउँमा चाहिँ उनीहरू के के गरेर आएको रहेछ। अनि त्यति बेला चाहिँ अब त्यो के के गरेर आएको, अनि बाबालाई चाहिँ सिभिल ड्रेसमा सिआइडी भन्ने ठानेर अनि हान्यो भनेर भन्यो क्या उनीहरूले भन्दाखेरि चाहिँ। अनि जे होस् त्यही हो, बाबालाई चाहिँ त्यसरी नै।
हत्या भएको होइन?
हजुर,
बाबाले तपाईँको पर्फर्मेन्सहरू चाहिँ हेर्नु भएको छ कि थिएन? अगाडि कुनै स्टेजतिर भयो बाहिर?
मेरो फर्स्ट स्टेज पर्फर्मेन्स म 2 वर्षको हुँदाखेरि नै बाबासँग नै थियो क्या, त्यही भएर अब अरू बेलामा नि धेरै पर्फर्मेन्सेसहरू चाहिँ बाबासँग नै गरेँ, अनि त्यही भएर देख्नु भएको छ।
देख्नु भएको छ है।
हजुर
ओके, भनेपछि बाबालाई निर्मम तरिकाले हत्या गरिएछ है।
हजुर,
सपना त थियो होला है बाबाको अगाडि एउटा ठुलो स्टेजमा पर्फर्मेन्स गर्ने, आफ्नो पर्फर्मेन्सहरू देखाउने है।
थियो नि त्यो त अब हुन्छ नि, अरू बेला पर्फर्म गरेको स्टेज भन्दा नि यो त इन्टरनेसनल स्टेज हो नि त।
म सानो होस् या ठुलो होस्, जुन स्टेजमा गर्दाखेरि पनि बाबा कति खुसी हुनुहुन्थ्यो क्या। अनि अब झन् यो ठुलो स्टेजमा पर्फर्म गरेको, यत्रो इन्टरनेसनल स्टेजमा पर्फर्म गरेको देख्दाखेरि त झन् कति खुसी हुनुहुन्थ्यो होला है जस्तो लाग्छ क्या कहिलेकाहीँ। हजुर,
कसरी सम्झिनुहुन्छ अहिले यो पलमा चाहिँ बाबालाई?
हुन्छ नि, सपोर्टिभ हुनुहुन्थ्यो नि त एकदम धेरै। अब जे होस्, अब बाबाले दिनुभएको सबै मेमोरिजहरू छ नि त अब, अनि अब त्यसलाई नै लिएर चाहिँ अब अगाडि बढ्छु भन्ने सोचेर क्या, भोइसमा पनि बाबाको इच्छा पुरा गर्छु भन्ने सोचेर गएको थिएँ। अब त्यो त अपुरो नै भयो, तर पनि अब चाहिँ अब म्युजिकमै पनि राम्रो गर्छु भन्ने सोचेको छु, मेहनत गर्छु अझै।
भविष्यमा चाहिँ ठुलो गायिका बन्ने सपना त पक्कै होला है।
हजुर,
अब जस्तो बाबाको अगाडि है स्टेजमा ठुलो यस्तो अहिले जुन स्टेजमा हुनुहुन्छ त्यस्तो स्टेजमा बाबालाई अगाडि राखेर प्रस्तुति दिने त मन थियो होला है, रहर थियो होला है।
छ नि त्यो त अब भोइसको यत्रो ठुलो प्लेटफर्ममा बाबाले अब म सानो सानो स्टेजहरूमा पर्फर्म गर्दा त बाबा कति खुसी हुनुहुन्थ्यो, प्राउड फिल गर्नुहुन्थ्यो। अनि झन् यत्रो ठुलो स्टेजमा यत्रो मान्छेले मलाई अब चिन्नुहुन्छ भन्दाखेरि त कति खुसी हुनुहुन्थ्यो होला भन्ने जस्तो लाग्छ क्या कहिलेकाहीँ।
अब हुन्छ नि, बाबाको जुन हत्या गरे है केटाकेटीहरू मिलेर भन्नुभयो है, उहाँहरूलाई त्यस्तो कानुनी कारबाही केही भयो कि भएन?
एक वर्षसम्म चाहिँ जेलमा राखेको थियो, अनि अहिले त उनीहरू त विदेश समेत पुगिसक्यो अरे। भित्रभित्र के के भयो, अनि एकजना अब उहाँकै चिनेको मान्छे नै पर्नु भएको थियो अरे, निस्किनु भइसक्यो अहिले सबैजना। एकजना हुनुहुन्छ अरे, त्यहीँ बस्नुहुन्छ अरे, अरू चाहिँ सबैजना विदेश पनि गइसक्यो।
भनेपछि हत्याराले खासै सजाय पाएनन् है?
हामीले पाउनुपर्ने न्यायहरू पनि पाएनौँ, बाबालाई हुनुपर्ने अब न्यायहरू पनि केही पनि भएन क्या, हुन्छ नि।
न्याय पाउनुपर्छ अथवा अपराधीले चाहिँ सजाय पाउनुपर्छ भन्नेमा चाहिँ कतिको अडिग हुनुहुन्छ तपाईँ?
म त एकदम टोटली म आफूले हुन्छ नि, हाम्रो फ्यामिली कति खट्यो कि यो कुरामा, मम्मी कति लाग्नुभयो अब हुन्छ नि, हरेक अब उता नेताहरूलाई भेट्नेदेखि लिएर अब हुन्छ नि हरेक यो कानुनी उहरूमा जाँदाखेरि पनि मम्मी लगत्तै लास्ट 4 वर्षदेखि खट्या खट्टै हुनुहुन्छ, त्यही पनि हामीले अझै न्याय पाएको छैन क्या। अनि अब म आफू म हुने भए त म आफू मात्रै गएर बोलेर म कसरी गरौँ, बाबालाई कसरी अब न्याय दिउँ जस्तो लाग्छ होइन। अब बच्चा बढी बोल्यो जस्तो हुन्छ, तर अब के गर्नु त, अब
तर पीडा आफ्नो ठाउँमा छ होइन?
छ नि, किन नहुनु, अब धेरै छ नि। अब आफ्नो बाबालाई गुमाउनु पर्दा कस्तो हुन्छ त हामीलाई थाहा छ नि त, उनीहरूलाई पो ल एकछिन मान्छे माऱ्यो केही भएन होला त, हाम्रो त अब हाम्रा फ्यामिलीको सबसे ठुलो सदस्य गुमाउनु परेको छ।
के कुरा चाहिँ चट्ट दिमागमा आउँदो रहेछ बाबालाई सम्झिँदा?
सबै सानो सानो कुराहरूले क्या, बाबाले गर्ने सानो सानो जेस्चर्सहरू हुन्छ नि, कति अब सँगै डोर्याएर हिँड्नुहुन्थ्यो क्या बाबाले चाहिँ मलाई, जहाँ जाँदा नि सँगै लिएर जानुहुन्थ्यो। अनि कति अब हुन्छ नि हरेक कुरामा सँगै डोर्याउने, गाइड गर्ने, माया गर्नेदेखि बाबा त मेरो बेस्ट फ्रेन्डै जस्तो हुनुहुन्थ्यो कि, त्यही भएर नि एकदम।
बाबा पनि गीत गाउनुहुन्थ्यो?
हजुर, बाबा चाहिँ थिएटर आर्टिस्ट हुनुहुन्थ्यो। अनि बाबा चाहिँ अब एकदम ट्यालेन्टेड, मल्टी ट्यालेन्टेड मान्छे है, अब एउटा रङ्गकर्मी हुनुहुन्थ्यो भनौँ बाबा चाहिँ। अनि अब उता थिएटर आर्टिस्ट हुनुहुन्थ्यो अनि गीतहरू गाउनुहुन्थ्यो। हामी यत्तिको भएको नै म त सबै म बाबालाई नै डेडिकेट गर्छु।
क्रेडिट है।
हजुर।
ठिक छ, भोइसको अब त्यो कुरा बितिसकेको कुरातर्फ नजाउँ।
हजुर,
भोइसमा चाहिँ जजहरूमध्ये चारजनामध्ये सबैभन्दा बेस्ट चाहिँ को हुनुहुन्थ्यो?
अब सबैजना मलाई इक्वल लाग्छ क्या, उहाँहरू सबैजना कस्तो आफ्नो आफ्नो पारामा एकदम युनिक हुनुहुन्छ होइन। अनि अब गाइड गर्नुभएको हिसाबले होइन, मैले क्लोज भएको चाहिँ प्रमोद सरसँग हो नि त। अब म टिम प्रमोदमा भएको नाताले चाहिँ अब प्रमोद सरले नै कति राम्ररी गाइड गर्नुभयो, सिकाउनु भयो, अनि त्यो नै खुसी लाग्छ क्या। अनि अब प्रविशा म्यामको, मिलन म्यामको त म फ्यान हो है। अनि राजु सर यति स्विट हुनुहुन्थ्यो, कस्तो राम्रो बिहेभ गर्नुहुन्थ्यो है। उहाँको गीतको बारेमा त झन् भन्नै पर्दैन, सबैलाई थाहा छ। त्यही भएर नि त्यस्तो अब स्पेसिफिक त कोही छैन, सबै इक्वल लाग्छ मलाई चाहिँ।
त्यो हुन्छ नि, त्यो पुरै सिजन तपाईँ त्यहाँ हुन्जेलसम्म, भोइसमा हुन्जेलसम्म जजहरूले निकै राम्रो कम्प्लिमेन्टहरू दिइराख्नु भएको हुन्छ कि, त्यसमध्ये पनि त्यो दिमागमा चाहिँ यो कमेन्ट चाहिँ यस्तो राम्रो थियो मेरो लागि, यो कम्प्लिमेन्ट चाहिँ यति राम्रो थियो, त्यस्तो कुनै छ जजहरूले भन्नुभएको त्यस्तो शब्दहरू?
हजुर, मेरो हरेक पर्फर्मेन्स पछि प्रविशा म्यामले चाहिँ म एउटा प्लेब्याक सिङ्गर बन्छु भन्नुभएको थियो नि त।
त्यो कमेन्ट चाहिँ म एकदम मनमा लिएर अझै हो म यही बन्नको लागि चाहिँ म अझै मेहनत गर्छु। अनि यो प्रविशा म्यामको अनि हरेक कोचेसहरूको वर्ड्सलाई चाहिँ म अझै अब प्रुभ नै गर्छु भन्ने सोचेको छु।
र अगाडि बढ्ने पनि छैन।
हजुर।
र हामीलाई जहाँसम्म लाग्छ तपाईँको भोइस, तपाईँको हरेक कुरा अनुसार तपाईँ पक्कै पनि त्यो स्थानमा पुग्नुहुन्छ, तपाईँको त्यो क्षमता छ, हामी देख्छौँ।
हजुर, thank you.
अब हुन्छ नि त्यहाँनिर धेरै प्रतियोगी हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, अब यसो अनुमान गर्दाखेरि चाहिँ नि the voice of kids नेपालको पहिलो चाहिँ को बन्छ जस्तो लाग्छ अनुमान गर्दा?
त्यस्तो अनुमान गर्नै सकिँदैन क्या, यो अब पर्फर्मेन्स वाइज हुन्छ नि त यो कुरा भनेको त। अब कहिले राम्रै गाइरहेको नि अब हुन्छ नि पर्फर्मेन्स हल्का चिप्लियो भने पनि अब नराम्रो हुनसक्छ। त्यही भएर त्यो कुरामा चाहिँ अब हामीले भन्नै सकिँदैन। जसको अब जसले राम्रो पर्फर्म गर्छ उहाँ नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, अब भने हामी अन्तिम अन्तिमतिर पनि छौँ। अब the voice of Nepal किड्सको चाहिँ जजहरूमध्ये चारजना जजमध्येको एउटा गीत तपाईँलाई मनपर्ने कुनै जजको सुनाइदिनुहोस् अनि बिदा हौँ।
मलाई चाहिँ प्रविशा म्यामको फुल होइन एकदम मनपर्छ क्या, म त्यही नै गीत गाउँछु।
ओके,
फुल होइन काँडा काँडै बाटो हिँडौला, सम्म होइन डाँडा टाढै पनि चढौला, सँगसँगै जिन्दगीको सुख होइन दुःखै दुःख पनि काटौला, दुःखै दुःख पनि काटौला। Thank you.
वाह, मिठो। धेरै हामीले गीत गाउन लाएनौँ तपाईँको आवाजमा अलिकति होइन, यो चिसोले गर्दाखेरि अलिक स्ट्रेस पनि भइरहेछ।
हजुर,
सो अन्तिममा जो भोइस अफ किड्समा हुनुहुन्छ, अहिले हुनुहुन्छ, उहाँहरूलाई तपाईँ केही सन्देश दिन चाहनुहुन्छ?
सबै अब हाम्रो भोइसको फ्यामिली, अब हाम्रो सबै साथी भाइ बहिनीहरू सबैजनालाई चाहिँ म अब अल the best भन्न चाहन्छु। अनि सबैजनाले अब म आउट भएपछि पनि I miss you दिदी अनि त्यसो भन्दै पठाइराख्नु भएको छ, अनि त्यो देख्दाखेरि मलाई एकदम खुसी लागिरहेको छ। अब सबैजनाले राम्रो गर्नु अनि अब आफ्नो टिमलाई अझै बेस्ट दिनु, राम्रो गर्नु अनि पर्फर्मेन्स वाइज हजुरहरूको अझै अगाडि बढ्दै जानु भनेर चाहिँ म विस गर्न चाहन्छु। अनि स्पेसली टिम प्रमोद जित्नुपर्छ।
आफ्नो टिम है
हजुर, मैले जित्न नसके पनि अब तिमीहरूले जित्नुपर्छ।
जितेर देखाइदिनु पर्यो होइन?
हजुर।
ओके, तपाईँको साङ्गीतिक यात्रा अझ धेरै प्रगाढ, अझ धेरै तपाईँको साङ्गीतिक उडान अझ धेरै माथिसम्म हाइटसम्म जाओस् है। तपाईँको अब बल्ल त तपाईँको होइन यो साङ्गीतिक यात्रा सुरु हुँदैछ, तपाईँलाई धेरै धेरै शुभकामना दिँदै बिदा हौँ है त।
Thank you.
हस्, thank you.